परमेश्वरलाई हृदयदेखि होइन, ओठले भक्ति गर्दैछन्। अनि ओठे भक्ति चाहिँ परमेश्वरको राज्यमा कहिले पनि टिक्दैन। ओठे भक्तिले कहिले पनि छुटकारा अनि स्वतन्त्रता ल्याउन सक्दैन भनेर बाइबलले हामीलाई बार बार सिकाएको छ। त्यसरी नै हामी मत्तीको पुस्तक 15 अध्याय जसको 8 र 9 पदलाई गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा भएको छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्रै हुन् भनेर लेखेको छ। हेर्नुहोस् त, यी मानिसहरूको ले मलाई केले ओठले मात्रै आराधना गर्छन्। आज तपाईँको आराधना कस्तो हुँदैछ? तपाईँ चर्च जानुहुन्छ, शान्ति छैन। तपाईँले विश्वास गर्नुभएको छ, शान्ति छैन। तपाईँ सच्चाइ जानुहुन्छ, शान्ति छैन। है, तपाईँ यहाँनिर महिमा जानुहुन्छ, शान्ति छैन। तपाईँ भेटी र दशांश दिनुहुन्छ, शान्ति छैन। किन त भन्दा तपाईँको आराधना नि ओठे आराधना हुँदैछ मेरो प्रिय मित्र। वास्तवमा परमप्रभुले के भन्नुभएको छ तपाईँलाई फरक पार्दैन। केले फरक पार्छ? तपाईँको पास्टरले के भन्दैछ।